नभएको हुँदा मैले केही भनिरहनु नै खासमा आवश्यक ठान्दिनँ यसमा।
अघि मैले सुने केपी ओलीजीले चाहिँ मैले चाहिँ।
फेरि पनि एक welcome र स्वागत छ तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ कसको लागि के को लागि भिडियो बनाउन आज तपाईँले भिडियो हेर्नु होला। यो चाहिँ सबैजना नेपालको लागि जनताको लागि एउटा भनौँ एउटा सोसियल मिडिया प्लेटफर्ममा चाहिँ म एउटा भिडियो बनाइरहेको छु। म भनिरहेको छु यो भ्रष्टाचार नेताहरूको बारेमा आज चाहिँ म बोल्दैछु, किनभने सबभन्दा धेरै भ्रष्टाचार कसले गरेको छ ल भने त काङ्ग्रेस एमाले माओवादीलाई, त्यही पनि ढुक्क भएर बसिरहेको छ है। अब आउने चुनावमा हामी नै जित्ने हो, यो मूर्ख जनताहरूले हामीलाई नै चुनाव हाल्ने हो भनेको जस्तो स्थितिले यिनीहरू बसिरहेको छ। म के भन्नु चाहन्छु सबैजना जनताहरूलाई, नेपाली आम जनताहरूलाई के भन्नु चाहन्छु भने अब आउने चुनाव त मलाई हतपति हुन्छ जस्तो लाग्दैन, भए पनि तपाईँहरू खबरदार, काङ्ग्रेस एमाले माओवादी कुनै पार्टीको झोलेलाई कुनै दललाई भोट हाल्नु भएन। 35-35 वर्ष तपाईँहरूले भोट हालेर देखिसक्यो के परिवर्तन गर्यो पार्टीले, शेरबहादुर देउवाले के गर्यो, केपी ओलीले के गर्यो, माओवादीले के गर्यो, राप्रपाले के गर्यो, सबले के गर्यो, राष्ट्रपतिको के गर्यो भनेर तपाईँले सबैलाई चान्स दिनुभयो एक ताल। तर यिनीहरूले जनतालाई सधैँ मूर्ख बनाउने र यिनीहरूले गर्ने भने केही होइन। यिनीहरूले गर्ने भने ग्यास भाउ चामल महँगो बनाउने हो चुनाव जित्यो भने। र चुनाव भनेको
जस्तो गुण, काटिएको घाउमा छरिएको नुन जस्तो गुण लगाउनु भएको छ उहाँले।
पीडा
सुन्नुहोस् है, त्यो के हो भने नि, सबभन्दा पहिला उहाँले के गर्नुभयो भन्दा उहाँहरूको सहित अनुहार देखिएका फाइल रवि लामिछानेले उचाल्दै गर्दा दुईटा व्यक्तिहरू केपी ओली र त्यस पछाडि शेरबहादुर देउवा कोही व्यापारीको घरमा बसेर सबभन्दा पहिला छँदाछँदैको सरकार गिराउने गुण लाउनुभयो, जसले रवि लामिछानेको उपप्रधानमन्त्री तथा गृहमन्त्रीको पद गयो। पहिलो गुण त त्यही हो। दोस्रो गुण उहाँले के लाउनुभयो, सरकार बन्ने बित्तिकै भन्दा उहाँले उहाँलाई प्रतिशोधपूर्ण ढङ्गबाट मुद्दा चलाउनैका लागि तीनटा कानुन संशोधन गर्नुभयो।
तत्काल
तत्काल तीनटा कानुन संशोधन गर्नुभयो उहाँहरूले। अब त्यो तीनटा कानुन संशोधन गर्नुभयो, दोस्रो गुण लाउनुभयो। किन संसारको न्यायिक इतिहासमा नभएको कामको गुण लाउनु भएको छ नि त। तेस्रो गुण उहाँले के लाउनुभयो भन्दा मन्त्री परिषद राख्नुभयो, मन्त्री परिषदबाट निर्णय गराउनुभयो र रवि लामिछानेलाई मुद्दा चलाउने भनेर पत्राचार गर्नुभयो, गृह प्रशासनलाई पत्राचार गराउनुभयो। तेस्रो गुण उहाँले त्यो लाउनुभयो। चौथो गुण उहाँले के लाउनुभयो भन्दा कास्कीमा लगेर जाहेरी नै नपरेका व्यक्तिहरूलाई जाहेरी परेको छ भनेर फेक जाहेरीहरू खडा गरेर पूरक अभियोगको रूपमा मुद्दा लगाउनु भयो। चौथो गुण लगाउनु भयो। पाँचौँ गुण उहाँले कहाँ लगाउनु भयो? रूपन्देहीमा लगाउनु भयो। छैटौँ गुण उहाँले कहाँ लगाउनु भयो? चितवनमा लगाउनु भयो। सातौँ गुण उहाँले कहाँ लगाउनु भयो? काठमाडौँमा लगाउनु भयो। आठौँ गुण चाहिँ बाँकी छ भन्दा मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116, जुन दफा 116ले मुद्दा फिर्ताको व्यवस्था गरेको छ। मुद्दा फिर्ता लिनका लागि त्यहाँ चाहिँ सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिन पाइने छैन भनेर संशोधन गरेर थपिएको छ। हो, त्यो थपिएको विषय हामीले झिक्नुपर्नेछ।
संसदबाटै
हो, संसदबाटै झिक्नुपर्नेछ। हो, त्यो संसदबाटै झिक्नका लागि हामी चोर बाटो अप्नाउँदैनौँ, हामी चोर बाटो अप्नाउँदैनौँ। संसदबाट झिक्नका लागि हामीलाई जति समय चाहिन्छ त्यो समयसम्मका लागि हामीले अर्को कसैलाई संसद दलको नेता र प्रधानमन्त्री स्वीकार्नुपर्ने अवस्था आउँछ।
रवि लामिछाने कारागारबाट बाहिर निस्किन बित्तिकै बालेन शाहसँग भेटवार्ता गर्नुभएको छ। 7 घन्टा 7 तला माथि 7 गते। यो भेटवार्ताले तपाईँहरूको पार्टी रासोपालाई कहाँ पुर्याउँछ, कुन उचाइमा पुर्याएको छ र वैकल्पिक राजनीतिलाई चाहनेहरू, विकास चाहनेहरू या वैकल्पिक राजनीतिबाट निकास चाहनेहरूलाई यसले कतिको खुसीको खबर प्रवाह गरिरहेको छ? अब बालेन र रविको भेटको विषयमा बोलाउनु सर केही।
सबभन्दा पहिलो कुरा हामीले के बुझौँ भने जनता बालेन र रवि लगायत अन्य स्वतन्त्र भनिएका मान्छेहरू, नयाँ भनिएका मान्छेहरूको बिचमा एकता भइदिएर आए हाम्रो अभिष्ट पुरा हुन्थ्यो, उहाँहरूलाई हामी बहुमत दिन्थ्यौँ, उहाँहरूलाई 2/3 पुग्ने गरेर हामी मत दिन्थ्यौँ भन्ने जनताको जुन शुभ कामना थियो त्यो शुभकामना हिजो रातिबाट केही हदसम्म पुरा भएको छ।
एउटा बिजनेस हो, के बिजनेस हो। अहिले मैले 2 करोड खर्च गरेँ भने म 10 करोड कमाउँछु त्यहाँबाट। त्यस कारणले गर्दाखेरि मासु भातमा नबिक्नु होला। मेन त मासु भातमा 1000 रुपियाँ लागि र मासु भातको लागि तपाईँहरू चाहिँ आफ्नो उसको के अरे मासु भात र 1000 रुपियाँको लागि चाहिँ तपाईँहरू चाहिँ भोट नदिनु होला। भविष्यमा त्यो 1000 रुपियाँ र मासु भात खाएको तपाईँलाई एकदम भारी पर्छ र तपाईँलाई आफैलाई नै महँगाइमा पर्छ। नेताहरूलाई त के हुन्छ र भने किन्नु केही पर्दैन, सबै सरकारले उनीहरूले आफैले बनाएको सरकार छ, उनीहरूको आफैले बनाएको सरकारमा ग्यास फ्री, चामल फ्री, बत्ती फ्री, हरेक सुविधा हुन्छ उनीहरूलाई। तर तपाईँहरूलाई हामीलाई केही सुविधा हुन्छ त? तपाईँहरूले हामीले चाहिँ नेताहरूलाई छानेर हामीले भोट दिन्छौँ, अनि पछि त्यही नेताहरूलाई फेरि हामी गाली गर्ने, ए भल्ला नेता काम छैन, केही पनि गरेन, यहाँ त्यहाँ सबलाई थाहा छ त नेताहरू भनेको कोही पनि काम छैन, यिनीहरू भनेको बोल्ने मात्रै हो के, बोल्ने के मिठो वचन के, मिठो बोली बोल्ने के, त्यो बोलीमा नफस्नु होला। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा भनौँ न स्वतन्त्र राष्ट्र पार्टी कसैलाई पनि भोट नहाल्नु होला भन्छु। किनभने भोट हाल्ने भयो भने अब जेन्जी नै उठ्छ। मैले त के भनिरहेको छु भने सँगसँगै राजीनामा, सुशीला कार्की राजीनामा दिएर ओम प्रकाश राजीनामा भयो त डाइरेक्ट जेन्जी नै भइहाल्छ, जेन्जी नै आइहाल्छ, जेन्जीले देश चलाइहाल्छ। अब भएन भने पनि ल ठिक छ, जेन्जी नै आउनु पर्यो। बालेन कट, यहाँ रवि कट, सबैजना कट हो। अब त्यस कारणले गर्दाखेरि कुनै पार्टीलाई हेर्नुहोस्, अब पनि देश मात्रै बल्ल बल्ल राम्रो हुन लागेको छ, जेन्जीलाई जिताउनु पर्छ क्या, नयाँ पुस्ता भनेको जेन्जी हो। अब यो बुढा बुढा रुखलाई जिताएर के गर्नु भनेको ठाम मात्रै ओगटेको छ, सबै जरा कुहिसे, कहिले ढल्छ थाहा हुँदैन। यस्तो रुखलाई जिताएर के काम लगाउनु त? कलिलो कलिलो मुनालाई जिताउनु पर्यो नि तपाईँले, त्यो फक्रेर भोलिपछि ठुलो भएर रुखको परिवर्तन लिन्छ, त्यसले केही गर्छ क्या। त्यस कारणले गर्दा जेन्जीले केही गर्छ र जेन्जीलाई चाहिँ जिताउनु होला। र म के भन्नु चाहन्छु भने तपाईँको हरेकको घरमा जेन्जी छ, हरेकको घरमा जेन्जी छ, नबिर्सिनु होला कि तपाईँको छोराहरू पनि जेन्जी नै हो। त्यस कारणले गर्दाखेरि भोट अब आउने चुनावमा काङ्ग्रेस, एमाले, माओवादी कुनै पनि दललाई भोट नहाल्नु भन्न चाहन्छु म चाहिँ, किनभने भोट हालेर फाइदा पनि छैन। मैले भोट नहालेको 14-15 वर्ष भयो, मेरो भोटिङ कार्डै छ। किन मैले भोट हालेर के हुन्छ? यस्ताहरूलाई भोट हाल्ने, यस्ता नेताहरूलाई भोट हालेर काम छ ल भन्नु त? भ्रष्टाचारमाथि भ्रष्टाचार गरेको, शोषणमाथि शोषण गरेको छ। चामलको भाउ 1400 1300 गुडलक, 1400 गुडलकको चामलको भाउ 3000, 2700, 2800 पुऱ्याइदिएको छ। 1000 रुपियाँ ग्यास 2000 पुऱ्याइदिएको छ, 1900 मनपरी गर्ने सरकार है।
ठुलो गुण लगाएको छु भन्नुभएको छ। उहाँले गुण कहाँ कहाँ गुण लाउनु भएको छ, अब यो जिन्दगीभरि गुण तिर्दै जानुपर्नेछ। गुण तिर्ने क्रममा म यहाँ हाजिर हुन आएँ, म आएँ है भन्न गएको, अब सबै जिल्लामा जानुपर्नेछ मैले।
अब यहाँको भेट हुन्छ कि हुँदैन केपी शर्मा ओलीसँग?
हस्, धन्यवाद।
उहाँले भन्नुभएको छ भेट।
होइन, उहाँले लगाएको गुण नै म तपाईँलाई भनिदिइहाल्छु नि। उहाँले यति राम्रो गुण लगाउनु भएको छ कि त्यो गुण काटिएको ठाउँमा छरिएको नुन जस्तो।
अनि भोट दिएर जिताउनु ठिक हो त? त्यस कारण भोट हरेक ताल त भोट हालेर जिताउने सामानको भाउ बढ्छ। यिनीहरू व्यापारीसम्म यिनीहरूले त मिलिया हुन्छ क्या, पैसा ल्याउँछ ठुल्ठुलो माडेहरूसम्म चुनावको लागि नेताहरूले पैसा ल्याउँछ हो, यिनीहरूले सन्धि गरे आउँछ, तपाईँको सामान म यति पर्सेन्ट बढाइदिन्छु बजेट भाषणमा, मलाई त यति पैसा सहयोग गर्नु, चुनावमा मैले जित्यो भने मेरो सरकार बन्यो भने म तपाईँहरूको सामान बढाइदिन्छु भनेर यसरी यिनीहरूले एउटा सन्धि गरेको हुन्छ क्या। त्यस कारणले गर्दाखेरि हेर्नु, यो चोर नेताहरूलाई नजिताउनु होला। यिनीहरूले गर्दा हाम्रो देश पनि अब लेपुले काला पानी फिर्ता लिन सक्यो त? यिनीहरूले सक्यो? न शेरबहादुर देउवाले लिन सक्यो, न त प्रचण्डले ल्याउन सक्यो, न त केपी ओली भतुवाले ल्याउन सक्यो। यिनीहरू भनेको यिनीहरूलाई जतिचोटि तपाईँले जिताउँछ चुनावमा, त्यतिचोटि यिनीहरूले देश बेचेर खाइसकेको हुन्छ, हामीलाई थाहा पनि हुँदैन। ल हो कि भन्छ, हाम्रै घरको छिमेक अगाडिको छिमेकीले जग्गा बेच्दा त हामीलाई थाहा हुँदैन भनेदेखि अब हाम्रो देश बेच्दा हामीलाई कहाँ थाहा हुन्छ भनौँ त? त्यस कारणले गर्दा म के भन्न चाहन्छु, यस्ता चोर भतुवा नेताहरूलाई जिताउने होइन। अब अहिले भनौँ न, पहिला पुरानो बसबारा कहाँ थियो भनौँ त? अहिले त्यहाँ बिल्डिङ बनिरहेको छ, त्यो बिल्डिङ तयार भएको छ? त्यो बिल्डिङ तयार भएको छ? भएको छैन। कति तला बिल्डिङ बनाउनु भनेर पहिला नक्सा पास गरेर 6 तला 7 तला, अहिले कति 11 तला बनाउनु भनेर बिल्डिङ बनायो। त्यसमा बालेन र उसको अर्को भनौँ त्यसको नि अलिकति लफडा परेको थियो। बालेनले चाहिँ यति तलाको मात्रै नक्सा पास गरेको यति भनेर भन्थ्यो नि, त्यसमा लफडा परेको। त्यो पनि नेताहरूले बनाएको बिल्डिङ हो, त्यो नेताले नै बजेट पास गरेर नेताकै मान्छेले बनाएको बिल्डिङ हो। ल यतै लुटेर खान्छ, उतै लुटेर खान्छ, कुवार त्यस्तै बढाएको छ जताततै। तपाईँ हामी जनता नै मार्गमा हो क्या। त्यस कारणले गर्दा म के भन्छु, जनताहरू नै भेडा छ, जनताहरू नै मूर्ख छ, त जनताहरूले त नपाए कसले पाउने त? त्यस कारणले गर्दा यस्ता भतुवाहरूलाई भोट नहाल्नु होला। एक नम्बरमा भोट हाल्यो भने तपाईँले दुःख पाउँछ। यिनीहरू कहिले पनि सुध्रिँदैन। यिनीहरूले भन्छ होइन हामीलाई एक चान्स दिनु हामी सुध्रिन्छ भन्छ। यिनीहरू जीवनमा कहिले पनि सुध्रिँदैन। 12 वर्ष कुकुरको पुच्छर चाहिँ ढुङ्ग्रोमा हाल्यो भने के हुन्छ अरे थाहा छ? पुच्छर जस्ताको जस्तै हुन्छ अरे, त्यो ढुङ्ग्रो बाङ्गिन्छ अरे बरु, के ढुङ्ग्रो बाङ्गिन्छ अरे, पुच्छर जस्ताको जस्तै बाङ्गिन्छ, ढुङ्ग्रो मात्रै बाङ्गिने हो, पुच्छर जस्ताको जस्तै खोल्दाखेरि। भनेको अर्थ चाहिँ यो नेताहरूलाई चाहिँ जतिचोटि मौका दियो भने जस्ताको जस्तै हो। सुध्रिने भए त जेनजीहरूले त्यत्रो गरेर नेताहरू रात त दिउँसो त्यत्रो हेलिकप्टर चलेर भाग्यो नेताहरू, अहिले फुर्ती लाएर फेरि आइरहेको छ, रमेश भन्छ छाती फुलाएर आइरहेको छ, हामीलाई के गरोस् त, हामीलाई यहाँ गरोस् त, हामीलाई यस्तो गरोस् त भनेर फुर्ती लाएर आइरहेको छ केपी ओलीको दममा। अनि यिनीहरूलाई डर छैन के होइन, यिनीहरूले के सोचिरहेको छ त, हाम्रै सम्पत्ति हो नेपालै, उनीहरूको सम्पत्ति हो, घरको त्यो 4 आना जग्गा किने जस्तो सोचिरह होला नेपाल किन्छ नि, काठमाडौँमा मान्छे आएर 4 आना 3 आना जग्गा त्यस्तो भन्नु खोजे होइन फेरि भने मतलब चाहिँ अब जग्गा किनेर मान्छे 3-4 आना जग्गा किनेर त तपाईँले घर बनाउनुहुन्छ, त्यो घर बनाए जस्तो होइन नि त नेपाल भनेको। उनीहरू त्यस्तो सोचिरहेको थियो यो भनेको हाम्रै हो, हामीले जे गरे नि हुन्छ, जनता भनेको भेडो हो, जनतालाई किन्नु सक्छ, चुनाव आउनु लागेको छ, मासु भात के अरे मासु भात खाँदैपछि पैसा बाँडेपछि जित्ने भने काङ्ग्रेस एमाले म आउँदिनँ, अरू कोही माइकालाल जति गरे पनि केही हुँदैन भने यिनीहरूले त्यो सोचिरहेको छ क्या, प्रिप्लान बनाइरहेको छ। त्यस कारणलाई तपाईँलाई म भन्दैछु भोट नहाल्नु होला। भोट हाल्यो भने तपाईँले यस्तो एकदम ठुलो गल्ती गरेको छ। भोट हाल्यो भने तपाईँले यस्तो पछुताउनु पर्छ नि, अहिले जेनजीले जसरी पछुताएको छ नि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर, त्योभन्दा चोरको पछुताउनु पर्छ ल। त्यस कारण यिनीहरू घर घरमा यिनीहरू भोट माग्न आउँदाखेरि यिनीहरूलाई लट्ठी जे जे छ त्यही त्यसले भाटा भई भाटा लट्ठी भई लट्ठीले यिनीहरूलाई थपाउनु होला पिटेर। यिनीहरूले एक काम छैन अब यिनीहरू भनेको एक काम छैन, दुई काम छैन, तिन काम छैन के यिनीहरू किन काम छैन भने अब यिनीहरूले के गर्दैन, यिनीहरूलाई त काङ्ग्रेस एमाले माओवादीलाई भने त अब हाम्रो चाहिँ यिनीहरू जराबाट उखालेर फालिदिनुपर्छ क्या। अब भनेको जेनजीको राज हुन्छ नेपालमा, त्यति मात्रै भन्छु साथीहरू। अब मैले त्यस्तो केही नराम्रो बोलेको रहेछ भने त मलाई माफ गरिदिनु होला, मैले त्यस्तो केही नराम्रो बोलेको जस्तो लाग्दैन होइन भन्दै मेरो च्यानलमा जो जसले हेर्नुभएको छ मसँग जोडेर मलाई सपोर्ट गर्नु होला भन्दै मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। बेल आइकन बजाउँदा किन नबिर्सिनु होला भनेदेखि जो जसले बेल आइकन बजाउनु त्यो मेरो भिडियो अपडेट पाउँदैन।